Everyone, welcome back to my YouTube channel. तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले रसियाको बारेमा विभिन्न भिडियो अपलोड गर्ने गरेका छौँ। कृपया तपाईहरुलाई हाम्रो इन्फर्मेसन चाहिन्छ भनेपछि कृपया हाम्रो च्यानलमा जोडिनु होला र आजसम्म पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि के कस्तो लाग्छ तपाईले लाइक कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले हेरिसकेपछि साथीहरूलाई सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। आजको भिडियोमा तपाईहरुलाई मेट्रो स्टेसनको बारेमा लिएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म फाइनली मेट्रो स्टेसनमा पुगिसकेको छु। तपाईँलाई यसको बारेमा देखाउनेछु। गाह्रो छ भर्खर। म तपाईँलाई आज ट्रेनको भिडियो देखाउनेछु। देख्न सक्नुहुन्छ ट्रेनहरूले कुनै पनि आएको छैन। म होल्ड गरिरहेको छु। यति बेला हुन्छ हैन। आज भिडियो चाहिँ रेल ट्रेन मस्को एरियाभित्र घुम्ने रेलहरूको बारेमा तपाईँलाई एउटा नाम दिएको छ। आफू कुन स्टेसन जाने हो त्यसको बारेमा त्यहाँ लेखिदिएको हुन्छ हैन। यदि तपाईँ यहाँबाट बाहिर निस्किनुहुन्छ भनेपछि यहाँ माथि एक्जिट पनि लेखिदिएको छ। एक्जिट निस्किनुहुन्छ, तपाईँलाई एकदम सजिलो हुने आउँछ हैन। अहिले बोथ साइडमा कुनै पनि आएको छैन। ठ्याक्क म आउँदाखेरि छुट्यो क्या हैन। अबको भिडियो भनेको मेट्रोमा आउनेछ गाइस, भिडियो मिस नगर्नुहोला। र आफू कुन कुन स्टेसन जाने हो, कुन कुन झर्ने हो र कति नम्बर एक्जिट हुने हो भन्ने कुराहरू चाहिँ यहाँ पोस्टरमा लेखिदिएको हुन्छ। यो चाहिँ दुईटा ल्याङ्ग्वेजमा लेखिदिएको हुन्छ, एउटा इङ्ग्लिस र अर्को रसियन ल्याङ्ग्वेजमा। एउटा मेट्रो आइसक्यो। मेरो मेट्रो यो हो। फाइनली म आज यहाँभित्र छिर्छु र अबको तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र के के गर्नुपर्छ, कस्तो सिटहरू हुन्छ है, कसरी बस्नुपर्छ भनेर। ल आजको भिडियो फाइनली हाम्रो रेल आइसकेको छ बोथ साइडपट्टि, तपाईँले देख्न सक्नुहुन्छ। अब पारिपट्टि पनि एउटा मेट्रो आइसकेको छ र यतापट्टि पनि एउटा मेट्रो आइसकेको छ। अब हामी यो मेट्रोमा जानेछौँ। यो मेट्रोमा हामी करिब करिब 10 देखि 15 मिनटको यात्रा हुनेछ यसमा। ल अब हामी यहाँभित्र छिर्नेछौँ। सिटहरू छ कि छैन, सिटहरू धेरै छ। गाइस अब म मेट्रोभित्र पुगिसकेको छु। अब म तपाईँलाई बसेर चट्ट यहाँको कुराहरू के हो सबै सेयर गर्नेछु। अब तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड, म मेट्रोमा बसिसकेको छु र अब तपाईँलाई म केही कुराहरू यहाँबाट इन्फर्म गर्ने छु। पहिला सिटमा बसिहालौँ, सिट खोजिहालौँ होइन। ल अब म बस्छु, बसेर तपाईँसँग कुराकानी गर्नेछु गाइज। अबको भिडियो एकदमै दमदार हुने खालका छ होइन। यस्तै हो, एक्लै बस्नुपर्छ होइन। अब साथी भने पनि जे भने पनि यही एउटा झोला हो, यसलाई चाहिँ 24 घन्टा बोकेर हिँड्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ। अब अलिकति खाली छ यो नयाँ मेट्रो, मर्निङ टाइम भएको कारणले गर्दाखेरि पनि अलिक सिटहरू खाली छ, नभए एकदमै प्याका प्याक हुन्छ। तपाईँलाई म यो साइडमा पनि देखाउने छु मेट्रो होइन। त्यही हो, गाह्रो छ। स्ट्यान्डमा आयो है, दिउँसो कलेज जानु पऱ्यो। आज त बिदा छ, दुई दिन बिदा हुन्छ। अनि रातभरि काम गर्नु पऱ्यो, खाना खाने टाइम नै हुँदैन कति बेला त। त्यस्तै हो, दुःख चाहिँ गर्नु पऱ्यो, दुःख चाहिँ गर्नुपर्छ। अब यही उमेरमा दुःख गर्नु पऱ्यो गाइस है। एकदम दुःख है तपाईँहरू आउँदैछ, म त्यसलाई अगाडि बसेको अर्को स्टेसनमा रोक्नुहुन्छ, त्यहाँ पनि म तपाईँलाई साथी भेटेको कुराहरू पनि गर्नेछु र उसको अनुभवहरू तपाईँहरूलाई सुनाउने हुन्छु, के कस्तो रहेछ होइन, उसले भोगेको कुरा चाहिँ के हो है, त्यो कुराहरू सुनाउनेछु तपाईँलाई। म मेट्रो स्टेसनको एकदमै यो जुन हामी मेट्रो चढ्छौँ नि, यो मेट्रो भनेको क्राइटेरिया अथवा मस्कोभित्र मात्रै चल्छ है। मस्कोभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ हामीले अर्को मेट्रो जस्तो लङ रुटको मेट्रो युज गर्नुपर्छ। यो मस्को क्राइटेरियाभित्र मात्रै छ भनेपछि हामीले भित्रभित्रका मेट्रोहरू अब लोकल मेट्रोहरू चाहिँ चल्नुपर्छ। मैले लगभग तपाईँले चारवटा मेट्रो चेन्ज गरेर आइसकेँ, नपुग्नु होला कम्तीमा। मैले चारवटा मेट्रो चेन्ज गर्नुपर्छ। हाम्रो साइडमा हुनुहुन्छ लड्की, लड्कीसँग के बात गर्ने फेरि हेर्दै गर्नु है। फाइनली म बस पुगिसकेको छु। अब तपाईँलाई म बाहिरको